के तपाईँ मृगौला, पिसाब नली, पिसाब थैलीमा पथरी बनेर हैरान हुनुहुन्छ? ढाड, कम्मर दुख्छ तपाईँको, पेट दुख्छ, पिसाब पोल्छ, पिसाब छिनछिनमा लागिरहन्छ, पिसाब फेर्न गाह्रो पर्छ, पिसाब अड्किए जस्तो पनि हुन्छ? हो, यो तपाईँलाई पथरी भएको लक्षण हो। नमस्कार, म डाक्टर नविन चापागाई, होमियोपैथिक चिकित्सक। डाक्टर नवीन होमियोपेथी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म किडनी स्टोन र यसको सम्पूर्ण परिचयसहित यसको सही होमियोपैथिक उपचारको बारेमा तपाईँलाई जानकारी गराउनेछु। हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न र बेल आइकन थिच्न समेत नभुल्नुहोला। लु अब सुरु गरौँ। मृगौलामा हुने पथरी अनि यसको होमियोपैथिक उपचार। मृगौलाको पथरी वा क्याल्कुलस अर्थात् यसलाई हामी नेफ्रोलिथियासिस पनि भनेर भन्छौँ। मृगौलामा deposit of minerals and salt भएको अवस्था हो यो। मृगौलाको पथरी मृगौला वा पिसाब नलीभित्र बनेको कडा क्रिस्टलीय खनिज पदार्थ हो। मृगौलाको पथरीका धेरै कारणहरू हुन्छन् र यसले मृगौलादेखि पिसाब थैलोसम्मको मूत्रमार्गको कुनै पनि भागलाई असर गर्न सक्छ। पिसाब केन्द्रित हुँदा विभिन्न खनिजहरू क्रिस्टलाइज हुन्छन् र पथरी बन्छन्। किडनी स्टोन, नेफ्रोलिथियासिस, क्याल्कुलस इत्यादि नामले हामी यसलाई चिन्ने गरेका छौँ। पिसाब नलीको कुनै पनि स्थानमा ढुङ्गा बन्नुलाई युरोलिथियासिस भनेर भनिन्छ र युरेटेरोलिथियासिस शब्दको प्रयोग मूत्रनलीमा रहेको ढुङ्गालाई जनाउन प्रयोग गरिन्छ। यी ढुङ्गाहरू विभिन्न प्रकारका सामग्रीबाट बनेका हुन्छन् र तिनीहरूको थप उपचार तिनीहरूको प्रकारमा निर्भर गर्दछ। लगभग 80% ढुङ्गामा क्याल्सियम पाइन्छ र 5 देखि 10% ढुङ्गामा युरिक एसिडको मात्रा रहेको हुन्छ। मृगौलाको पथरी महिलाको तुलनामा पुरुषहरूमा बढी मात्रामा पाइन्छ। मृगौलाको पथरीका लक्षण तथा चिन्हहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराउँदैछु। धेरै मानिसहरूलाई कुनै पनि लक्षण तथा चिन्हहरू नदेखिन पनि सक्छन्। कहिलेकाहीँ यसले अन्य सम्बन्धित लक्षणहरूसँग गम्भीर पीडा निम्ति आएको हुन्छ। जब यी खनिज वा नुन मृगौलाबाट मूत्रवाहिनी नलीमा प्रवेश गर्न खोज्छन् वा मूत्रथैलीबाट मूत्रमार्गमा जान खोज्छन्, यसले असुविधा उत्पन्न गर्दछ। मृगौलाको पथरीबाट उत्पन्न हुने दुखाइ पेटको तल्लो भागमा र ढाडको तल्लो भागमा महसुस हुन्छ र प्राय कम्मरको क्षेत्र वा पिसाब नलीसम्म यो दुखाइ फैलिन सक्छ। सुन्निने र तौल बढ्ने। तपाईँको मृगौलाले शरीरबाट फोहोरहरू हटाउने काम गर्छ, तर यो ठिकसँग गर्न सक्षम भएन भने तरल पदार्थ शरीरमा कायम रहन्छ, जसले गर्दा तन्तुहरू सुनिन्छन्। यसको कारणले तपाईँमा तौल पनि बढ्न सक्छ। मृगौलाले पिसाबको रूपमा शरीरबाट अतिरिक्त तरल पदार्थ बाहिर निकाल्दछ। तपाईँको तन्तुहरूमा थन्किएको अधिक तरल पदार्थ तपाईँको शरीरबाट बाहिर निस्किएकोमा कम हुन्छ। तपाईँले मूत्रमा रगत देखा परेको पनि देख्न सक्नुहुन्छ, जुन तपाईँको युरेटरको भित्री भागमा स्टोनले रगटेको कारणबाट रगत देखिन्छ। पिसाब गर्दाखेरि दुख्ने, गुलाबी, रातो वा खैरो पिसाब हुने वा कसैलाई कडा गन्ध आउने खालको पिसाब हुने, कम मात्रामा पिसाब हुने, पिसाब कालो खालको पनि हुन सक्छ। तपाईँ धेरै थाक्न पनि सक्नुहुन्छ अनि तपाईँलाई निन्द्रा पनि धेरै लाग्न सक्छ। व्यक्तिको हेमोग्लोबिन स्तरलाई नियन्त्रण गर्न पनि मृगौला ठुलो जिम्मेवारी लिएको हुन्छ। यदि हेमोग्लोबिनको स्तर अस्तव्यस्त भयो भने, घट्यो भने तपाईँमा रक्त अल्पता, एनिमिया हुन्छ, जसले तपाईँको ऊर्जा स्तर पनि घटाउन सक्छ। अन्य स्वास्थ्य समस्याहरू पनि तपाईँलाई हुन सक्छन्, जस्तै तपाईँलाई भोक नलाग्ने, वाकवाकी लाग्ने, आलस्य हुने जस्ता समस्याहरू पनि उत्पन्न हुन सक्छन्, जुन तपाईँको शारीरिक प्रणालीमा फोहोर जम्मा हुँदा र तपाईँको पेट र मस्तिष्क सहित तपाईँको शरीरका अन्य भागहरूमा गडबडी खालका समस्या उत्पन्न हुन सक्छन्। ज्वरो आउने, शरीर चिसो हुने, अगाडि र पछाडि ढाडमा दुख्ने अनि करङ मुनिको भागमा दुख्ने, मृगौलाको पथरीका कारण हुने यी विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् तपाईँमा। त्यसै गरी बढ्दो रक्तचाप पनि हुन सक्छ। एकपटक मृगौला बिग्रिएपछि तिनीहरू प्रभावकारी रूपमा रक्तचाप नियन्त्रण गर्न सक्दैनन्। यसले रक्तचापमा वृद्धि निम्त्याउन सक्छ, जसले मृगौलामा रहेका रक्तनलीहरूलाई बिगार्ने र कमजोर बनाएर थप क्षति पुर्याउन सक्छ। तपाईँको मुटु ढुकढुक भए जस्तो हुने, यदि तपाईँको मृगौलाले राम्रोसँग काम गरिरहेको छैन र पोटासियम धेरै मात्रामा जम्मा भएको छ भने तपाईँमा असामान्य हृदयघात समेत हुन सक्छ। मृगौलाको पथरी हुने धेरै कारणहरू हुन सक्छन्। मृगौलाको पथरीको प्राय कुनै निश्चित कारण हुँदैन, तर धेरै कारकहरूले जोखिम बढाउन सक्छन्। पिसाबमा क्याल्सियम, अक्जालेट र युरिक एसिड जस्ता क्रिस्टल बन्ने तत्त्वको मात्रा बढी हुँदा र शरीरमा पिसाब पातलो गर्ने पानीको मात्रा कमी हुँदा मृगौलामा पथरी बन्दछ। धेरै कम पानी पिउने व्यक्तिहरूमा बढी मात्रामा पथरी भएको पाइन्छ। पिसाब बढी अम्लीय हुन्छ र यसले मृगौलामा पथरी बनाउँछ। प्रारम्भिक चरणमा यी ढुङ्गाहरू साना हुन्छन्, तर तिनीहरू बढ्न सक्छन् र समस्याहरू निम्त्याउन सक्छन्। कहिलेकाहीँ यी ढुङ्गाहरू मूत्रवाहिनी र मृगौलाको बाटो हुँदै पिसाब थैलीसम्म पुग्छन्। मूत्राशयमा प्रवेश गर्दा यो पिसाबको माध्यमबाट शरीरबाट बाहिर निस्कन सक्छ वा मूत्रवाहिनी नलीमा नै जम्मा हुन पनि सक्छ। यी ढुङ्गाहरूले पिसाबको बहावलाई अवरुद्ध पार्छन् र परिणामस्वरूप तपाईमा दुखाइ धेरै हुन्छ। डिहाइड्रेसन मृगौलाको पथरीको निर्माणको लागि जिम्मेवार प्रमुख जोखिम कारकहरूमध्ये एक हो। पारिवारिक वा व्यक्तिगत इतिहास भएको पनि हामी पाउँछौँ। मृगौलाको पथरीको पारिवारिक इतिहास भएका मानिसहरूलाई पथरी हुने सम्भावना बढी मात्रामा पाइन्छ। डिहाइड्रेसन, हरेक दिन पर्याप्त मात्रामा पानी नपिउनाले मृगौलामा पथरी हुने खतरा बढ्न जान्छ। केही खानेकुराहरू प्रोटिन, सोडियम र चिनीको मात्रा धेरै भएको खानेकुरा खानाले केही प्रकारको मृगौलामा पथरी हुने खतरा बढाउँछ। खानामा धेरै नुनले मृगौलामा क्याल्सियमको मात्रा बढाउँदछ। मोटोपना, उच्च बडी मास इन्डेक्स BMI, ठुलो कम्मरको आकार र तौल बढ्नुलाई मृगौलाको पथरीको बढ्दो जोखिमसँग जोडिएको छ। पाचन रोग र शल्यक्रिया, ग्यास्ट्रिक, बाइपास सर्जरी, आन्द्राका रोग वा पुरानो पखालाले क्रोनिक डायरियाले पाचन कार्यलाई असर गर्छ, जसले गर्दा क्याल्सियम र पानीको अवशोषणलाई असर गर्छ। यसले पिसाबमा पथरी बनाउने तत्त्वको मात्रा बढाइदिन्छ। केही औषधि र चिकित्सा अवस्थाहरूले पनि किडनीमा स्टोन बन्ने कुराहरूलाई निम्त्याउँछ। चिकित्सा अवस्थाहरू जस्तै मूत्रनलीको सङ्क्रमण, मृगौला ट्युबुलर एसिडोसिस, हाइपर पाराथाइरोइडिज्म, सुजन आन्द्राको रोग, क्रोहन रोग, मेडुलरी स्पन्ज मृगौला जस्ता कुराहरूले मृगौला रोगको जोखिम बढाउँछ। अत्यधिक भिटामिन सी र डी र युरिक एसिडले पनि मृगौलामा पथरी बन्ने खतरा बढाएको हुन्छ। अब म तपाईहरूलाई मृगौलाको पथरीका प्रकारहरूको बारेमा जानकारी गराउँदैछु। Types of kidney stones. पहिलो नम्बरमा रहेको छ क्याल्सियमको पथरी, क्याल्सियम स्टोन्स। अधिकांश मृगौलाको पथरी क्याल्सियमको पथरी हो। सामान्यतया क्याल्सियम अक्जालेटको रूपमा अक्जालेट खानामा पाइने एक प्रकारको प्राकृतिक पदार्थ हो। केही फलफुल र तरकारीहरू साथसाथै नट र चक्लेटमा उच्च अक्जेलेट सामग्री पाइन्छ। क्याल्सियम र भिटामिन डी को उच्च खुराकहरूले मूत्रमा क्याल्सियम वा अक्जालेटको मात्रा धेरै मात्रामा बढाउन सक्छ, जस कारणले गर्दा क्याल्सियमको ढुङ्गा बन्दछ। त्यसैगरी अर्को रहेको छ स्ट्रुभाइट स्टोन, स्ट्रुभाइट पथरी। युरिनरी ट्र्याक इन्फेक्सन, पिसाबमा हुने सङ्क्रमण यदि कुनै पनि मानिसमा बारम्बार भइरहने भएमा यस्तो खालको ढुङ्गाहरू बन्छन्। यी ढुङ्गाहरू चाँडै बढ्न सक्छन् र धेरै ठुला पनि हुन सक्छन्, अत्यन्तै दुख्ने खालका पनि हुन्छन्। त्यसैगरी अर्को नम्बरमा रहेको छ युरिक एसिडको पथरी, युरिक एसिड स्टोन्स। सामान्यतया पर्याप्त तरल पदार्थहरू नपिउने, उच्च प्रोटिनयुक्त आहार खाने र गाउट भएका मानिसहरूमा युरिक एसिडको पथरी भएको पाइन्छ। केही आनुवंशिक कारणहरूले पनि युरिक एसिडको पथरीको जोखिम बढाएको हुन सक्छ। र अर्को रहेको छ सिस्टिन स्टोन। वंशानुगत विकार भएका मानिसहरूमा यी ढुङ्गाहरू बन्दछन्, जसले मृगौलाले धेरै अमिनो एसिडहरू उत्सर्जन गर्दछ। अब म तपाईहरूलाई मृगौलाको पथरीको असर कम गर्न अपनाउनु पर्ने सावधानीहरूको बारेमा जानकारी गराउँदैछु। मृगौलाको पथरीलाई आहार खानपानको माध्यमबाट हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। पिसाबलाई पूर्ण रूपमा सफा गर्न र हाइड्रेट रहन पर्याप्त मात्रामा पानी र तरल पदार्थहरू पिउनुपर्छ, जस्तै जुस, लेमोनेड आदि पिउनुपर्छ। किडनी बिन्स उमालेको पानी पिउन सकिन्छ, किनभने यसले पथरी बाहिर निस्कन मद्दत गर्दछ। साइट्रेटको मात्रा कम भएको कारण पथरी हुँदा साइट्रिक फलफुलको जुस उपयोगी हुन सक्छ। अक्जालेट युक्त खानेकुराहरू जस्तै नट र नट उत्पादनहरू, बदाम जो गेडागुडी हो र अक्जालेट रुबार्ब पालकमा उच्च मात्रामा पाइन्छ। यस्ता खानेकुराहरू कम गर्नुपर्छ। नुन, चिनी र मासु प्रोटिनको सेवन कम गर्नुपर्छ। दिनमा 12 गिलास जति हामीले पानी पिउनुपर्छ। सिट्रस फल र तिनीहरूको रस पत्थर बन्न कम गर्न मद्दत गर्न सक्छ। मृगौलाको पत्थरीका लागि सही खानाले मृगौलाको पत्थरीको व्यवस्थापनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। क्याल्सियमयुक्त खानेकुरा कम खानुपर्छ। अन्डाको पहेँलो एवं माछाहरू हामीले खानेकुरामा समावेश गर्नुपर्छ। टिन र डब्बा बन्द भएका उत्पादनहरू, फास्ट फुड र नुनयुक्त खाजाहरू कम मात्रामा खानुपर्छ। रातो मासु, सुँगुरको मासु, कुखुरा, माछा र अन्डा जस्ता खानेकुराहरू हामीले कम मात्रामा लिएको बेस हुन्छ, किनभने यसले युरिक एसिडको मात्रा र पिसाबमा अम्लता बढाउने काम गर्छ। पशु प्रोटिनको सट्टा हामीले शाकाहारी प्रोटिनहरू लिनुपर्छ। कार्बोनेटेड पेय पदार्थ र प्रशोधित खानाबाट हामीले सकेसम्म बच्नुपर्छ। रक्सी र धुम्रपानबाट बच्नुपर्छ। भिटामिन सीको उच्च मात्राको खुराक लिनबाट पनि हामी बच्नुपर्छ। बदाम, काजु, सुक्खा भुटेको अनाज, टुक्रा, गहुँ, सोया मिल्क, सादा वा भेनिला, कालो सिमी जस्ता खाद्य स्रोतहरूबाट हामीले म्याग्नेसियमको मात्रालाई प्रशस्त रूपमा बढाउनु पर्ने हुन्छ। अब म तपाईहरूलाई होमियोपेथिक उपचारको बारेमा जानकारी दिँदैछु। मृगौलाको पथरीको लागि होमियोपेथिक उपचारले राम्रोसँग उपचार गर्न सकिन्छ। तपाईलाई थाहा नभएको हुन सक्छ। थाहा छैन भने अब थाहा पाउनुहोस्। होमियोपेथीले स्टोनमा एकदम राम्रोसँग काम गर्छ। यसले किडनीमा हुने पथरीलाई निको पार्ने मात्र होइन, मृगौलालाई बचाउने समेत काम गर्छ। बारम्बार पथरी बन्ने प्रक्रियालाई नै सदाको लागि निको पार्ने काम पनि होमियोपेथिक उपचारले गर्दछ। दुखाइ र विभिन्न स्टोनबाट हुने लक्षणहरूलाई उचित होमियोप्याथिक उपचारद्वारा राम्रोसँग हामी उपचार गर्न सक्छौँ। अन्य थेरापीको तुलनामा होमियोपेथीले पथरीको दीर्घकालीन उपचार गर्न मद्दत गर्छ, किनकि यसले मृगौलाको पथरीलाई पूर्ण रूपमा हटाउनको लागि उत्तम उपचारको रूपमा लिने कुरामा हामीले कुनै शङ्का गर्नु पर्दैन। मृगौलाको पथरी रोक्न र उपचार गर्न होमियोपेथिक उपचार धेरै प्रभावकारी सिद्ध भएको छ। कुनै पनि शल्यक्रिया वा ल्याप्रोस्कोपिक प्रक्रियाहरू बिना मृगौलाको ढुङ्गाको पिसाबको माध्यमबाट हामी बाहिर निकाल्न सक्छौँ। उचित आहार र प्रशस्त तरल पदार्थको साथ लिँदा होमियोपेथिक उपचार मृगौलाको पत्थरीको उपचारको उत्तम विकल्प साबित भएका छन्। यसले तपाईँको शरीरलाई भविष्यको दुष्प्रभाव हुनबाट रोक्ने समेत काम गर्दछ। केही महत्त्वपूर्ण होमियोपेथिक औषधिहरूको बारेमा म छोटकरीमा तपाईँलाई जानकारी दिँदैछु। यी औषधिहरू खान सजिला अनि मिठा हुन्छन् र शरीरलाई कुनै पनि हानि नोक्सानी नगर्ने खालका हुन्छन्। केही महत्त्वपूर्ण होमियोपेथिक औषधिहरूको नाम म तपाईँलाई भन्दैछु, जस्तै Berberis vulgaris, Lycopodium, Cantharis, Sarsaparilla, Hydrangea, Belladonna, benzoic acid इत्यादि धेरै औषधिहरू होमियोपेथिकमा स्टोनमा प्रयोग गरिने औषधिहरू पाइन्छन्। तर यी औषधिहरू चिकित्सकलाई आफ्नो समस्याहरू जचाएर मात्र खानुपर्छ। त्यत्तिकै आफू खुसी पसलमा किनेर भने खानु हुँदैन। चिकित्सकले तपाईँको लक्षणको आधारमा सही औषधि सेलेक्सन गरेर सही डोज, सही पावरमा खाने तरिकाहरू बुझाइसकेपछि मात्रै हामीले किनेर खाने बानी बसाउनुपर्छ। धन्यवाद। ल त आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। डाक्टर नवीन्स होमियोपेथी युट्युब च्यानल हेर्दै गर्नुहोला र यो भिडियो साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनुहोला। ल त बाई बाई, नमस्ते,